हामी चाहिँ सुदूरपश्चिम विश्वविद्यालयबाट चाहिँ क्याम्पको लागि भादा गाउँ भन्ने धनगढीमा जाँदैछौँ। हाम्रो बस आइसक्यो गाइज। अब एकछिनमा हामी सबै रेडी भइसक्यौँ। आधा साथीहरू चाहिँ बाटोमा छन्, धेरै साथीहरू चाहिँ आइसके।
म त भाइ अहिले भनेर स्टाफ सिटमा बस्छु म त अहिले भनिदिएँ।
केमा बस्ने?
नाइ सर, स्टाफ सिटलाई।
किन?
मलाई स्टाफ सिट एकदम मनपर्छ कि, त्यही भएर।
नमस्ते, हामीहरू सबै आज धनगढी जाँदैछौँ क्याम्पमा।
यो भिडियो हो कि? क्याम्प गइरहेको छु, सबैजनाले ह्याप्पी जर्नी भनिदिनु। हाम्रो क्याम्प सफल होस्। फर्स्ट टाइम क्याम्प गइरहेको छु है हामी। यो हाम्रो एउटा सब्जेक्टको कि बिएसडब्लुको, यसको हामी 100 मार्क्स क्याम्पबाटै ल्याउने हो, त्यही भएर यो हाम्रो प्र्याक्टिकलको क्याम्प हो है। भिडियो हेर न सङ्गीता। ठुला मान्छेलाई बाँड्न पठाउनु, सानो पुट्कीलाई बाँड्न पठाएका छन्, ठुला ठुला मान्छे उभिरहेछन्, के भन्ने होला अब? अरूलाई भन्नु होइन कि आफूले गर्नु हो यार, हो कि नै सर?
इसु आफू डिक्कीमा बस्ला होइन, झोला चाहिँ।
सर, अहिले मेरो मनकै कुरा गरिदिनु भयो हजुरले।
सर, यसलाई कहाँ बाँड्नु ठाउँ छ?
ल स्टार्ट हुनु। ल। गाइड, तिम्रो साथमा इसु छ हो नि?
Welcome sir, welcome, welcome.
म कति नम्बरमा?
हजुर, 17 नम्बर।
17 मात्रै।
Happy journey,
happy journey.
Sir, हजुरलाई welcome छ।
ल, धन्यवाद, धेरै धेरै धन्यवाद।
सर, एकचोटि झुकेका नै।
झुकेगा।
के गर? खडा हो। के भयो गणेश?
रेडियो।
तपाईँको सामान नछुटोस्।
लग्नु भएन र?
हेलो। बाफ्रे फोहोर भयो यो यो भित्र कपडा के भयो होला?
के हुने
यो चाहिँ भादा गाउँको होमस्टे।
आरामसित पुग्यो सबैलाई होइन? कसैलाई अप्ठ्यारो त भएन नि? ल
सबै स्वास्थ्य पुग्यौँ हामी।
सबैजनालाई नमस्ते। नमस्ते पनि, राम राम पनि। मेरो नाम चाहिँ सन्त कुमार चौधरी, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 16 र थारू होमस्टे गाउँ भादा पर्यटन विकास तथा व्यवस्थापन समितिको चाहिँ म कार्यालय व्यवस्थापक, कार्यालय सचिव र उता पद चाहिँ मेरो गाउँको भलमन्सा पनि, भलमन्सा गर्दा गर्दै मेरो 15 वर्ष पुग्यो।
यताबाट।
र तपाईहरूले जुन आउनुभयो हाम्रो होमस्टेमा, भादा गाउँको तर्फबाट र मेरो तर्फबाट सबैलाई बहुत धेरै स्वागत छ। अब पर्यटक आन्तरिक हो बाह्य पर्यटक आइसकेपछि मात्र हाम्रो होमस्टे चल्छ र हामीसँग देखाउने चिज चाहिँ एउटा कल्चर, तर तपाईहरूको उता शुक्लाफाटा नेसनल पार्क छ, त्यस्तो चाहिँ हामीसँग छैन। एउटा कल्चर प्रोग्राम हुन्छ र यहाँ एउटा सानो एउटा ताल पनि छ, जोगिनिया ताल। त्यसमा चाहिँ तपाईँहरू एकछिन सैर गर्न जान सक्नुहुन्छ र नजिकै यता हाम्रो गणेश सामुदायिक वन छ र यहाँ चाहिँ ठुल्ठुलो जानवर पनि मौकामा सायद बाघ मिल्न सक्छ, नत्र मिल्दैन, नत्र त्यही जङ्गल अवलोकन गर्न सकिन्छ, जङ्गल सफारी। र विदेशीहरू पनि हाम्रो यहाँ लगभग आइरहेको छन्। तर के छ भनेपछि हाम्रो सुदूरपश्चिमको एउटा तपाईँको काठमाडौँदेखि धनगढीसम्मको प्लेन टिकट चाहिँ महँगो भएर सुदूरपश्चिममा विदेशी देखिन्न र विदेशी आइसकेपछि टुरिज्म सेक्टरमा पनि पैसा छ, कमाउने मौका मिल्छ हामीलाई पनि। र जब हामी एयरपोर्टमा लिन जान्छौँ त्यहाँ चाहिँ तपाईँको एनजिओ आइएनजिओ छ नि, त्यसमा चाहिँ एक दुईजना हाकिमहरू कता के के हुन्छन् आउँछन्, तर हामी लिन जाँदाखेरि तपाईँको 18-20 जना लिएर आउँछौँ भादा होमस्टेमा। उनीहरू सर्च के गर्न आउँछन् भनेपछि तपाईँको कल्चर, यहाँको खानपान के छ, यहाँको रहनसहन के छ, खेतीपाती के छ, त्यही गरेर उनीहरू अध्ययन गरेर जान्छन्। र यसमा चाहिँ धेरैजसो विदेशीहरू German, France, Japan, America, Netherland बाट आउँछन् यहाँ।
छ नि। सो त्यहाँको समुदायले कसरी काम गरिरहेछन् त? किनभने यहाँ समस्या पर्दाखेरि त यहाँकाले त समस्या समाधान गरे होला होइन, कि गरेका छैनन् होला? गरे होला। तिनीहरूले कसरी समस्या समाधान गर्छन्? अब त्यो कुरालाई मानव हामीले यहाँ लेखिसकेपछि हामी आफ्नो थ्योरीसँग लिङ्क गर्ने हो, किन हामीले पढेको कुरा एकातिर हुनसक्छ, समुदायका कुरा फरक हुनसक्छ है। सो त्यो कुरा पहिचान गर्नको लागि पनि यो सर्भेले तपाईँहरूलाई काम गर्छ है। सो धेरै टेन्सन पनि लिनु भएन, मजाले काम गर्ने हो।
मजाले
10 सक्नु छ भनेर त्यो बेठो काट्ने काम।
ल हामी चाहिँ अब के गर्ने के नै?
हामी चाहिँ अब गाउँमा गएर क्वेसनर गर्ने, अनि हाम्रो गाउँलेकै मान्छेहरूसँग के के समस्या आइपरेको छ, यता के के विपत्ति छ, सबै कुरा सोधेर त्यो फर्ममा भर्ने, त्यति।
ती तिनजनाको ग्रुप बनाउने गरिहाल्नु भयो।
क्वेसनरहरू लगेर गएपछि गाउँमा गएपछि सबैभन्दा पहिला जो पनि भेटिए नमस्कार भन्ने, आफूले चाहिँ बुढापाका मान्छे छ भने चाहिँ नमस्कार आमा बुवा भन्ने, आफै उमेरका छन् भने चाहिँ नमस्कार हजुर भन्ने, होइन? त्यो भनिसकेपछि अनि त्यहाँ चाहिँ कुराकानी गर्ने। कोही घाँस काटिरहेको, घाँस त्यो गिनाइरहेछ भने चाहिँ ओहो कति राम्रो हिसाबले घाँस गिनाएको भनिहाल्ने, त्यहाँ बोल्ने मेसो बनाउने।
त्यो मस्का लगाउने काम त हामी गरिहाल्ने हो।
है होइन, सबैले गर्ने भन्न खोज्या है। अनि उनीहरूलाई अप्ठ्यारो नपर्ने गरी, उनीहरूलाई डिस्टर्ब नगर्ने गरी तपाईँहरूले चाहिँ आफ्नो यो फर्म वितरण गर्ने, के अरे यो भर्ने, आफ्नो विश्वविद्यालयको नाम भन्ने, हामी चाहिँ फलानु क्याम्पसबाट, फलानु विश्वविद्यालयबाट, होइन, सुदूरपश्चिम विश्वविद्यालय, होइन, अब महेन्द्रनगरको अब यो मानविकी के अरे तथा अब त्यति भनेर बुझ्दैनन् उनीहरूले, होइन। महेन्द्रनगरको चाहिँ केन्द्रीय क्याम्पसबाट हामीहरू चाहिँ यो बिएसडब्लुको, होइन, सामाजिक कार्यको सातौँ सेमेस्टरका विद्यार्थीहरू अब हाम्रो यो पढाइकै दौरानमा तपाईँहरूबाट धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामी चाहिँ तपाईँहरूको गाउँमा आएका छौँ भनेर मजाले कुराकानी गरेर तपाईँहरूले यो बरु टाइम लाग्ला, टाइम लगाउनु, तर आनन्दले उहाँहरूसित कुरा गरेर आफ्नै आमा बुवा दाजुभाइ, आफ्नै गाउँका दाजुभाइ जस्तो कुराकानी गरेर कुराकानी गर्ने, तपाईँ राम्रो व्यवहार गर्ने है भाइ बहिनीहरू।
हामीसँग चाहिँ अभिभावकको रूपमा 3वटा सर आउनु भएको छ, जसमा चाहिँ सर रिसर्च कसरी गर्ने, कसरी बोल्ने भन्ने विषयमा सिकाउँदै हुनुहुन्छ भने सर चाहिँ क्वेसन पेपरहरू दिँदैछन्।
ल है, त्यो गर्नु होला है।
तिनजनाको एउटा ग्रुपले कति कति क्वेसन पेपर भर्ने सर? 10वटा भर्ने।
त्यसपछि फेरि यहीँका कार्यक्रम।
छिटो
ल।
ल हिँड केटीहरू लागिहाल।
साथीहरू चाहिँ क्वेसन पेपर लिएर रेडी भइसके, गाउँमा रिसर्च गर्न जाँदैछन्। ल सबैलाई बेस्ट अफ लक है साथीहरू। भादा गाउँ होइन, घरको मान्छेको नाम पहिला बुवादेखि रामबहादुर होइन, प्रसाद। कालो।
अनि घरहरू सबै एकदमै सरसफाइ, महिनामा एकचोटि चाहिँ सबैले आफ्नो वातावरणहरू वरपरको ठाउँहरूलाई सरसफाइ गर्नुपर्छ भन्ने कुराको बारेमा पनि सिकाइयो, पनि जान्न सिक्ने मौका पायो।
चाहिँ घरधुरी सर्वेक्षण गऱ्यौँ, एउटा एउटा घरमा गएर
हामीले सिकेका केही क्रियाकलापहरू हामीले त्यो सर्वेक्षण गर्दाखेरि के के सिक्यौँ भनेर तिनीहरू हजुरहरूको हामी भन्न गइरहेको छौँ। सर्वप्रथम हामीले यो भादा गाउँको इतिहासहरू कसरी यो सुरु भयो, कहाँबाट यसको कन्सेप्ट आयो, अनि यो कति सालदेखि सुरु भएको छ, कति सेवा गरेर यहाँ उपस्थित भएका छन् भनेर त्यसको बारेमा जानकारी गऱ्यौँ। त्यसपछि पर्यटकीय सम्भावनाको क्षेत्र, यो क्षेत्र धेरै नै पर्यटकीय सम्भावना बोकेको क्षेत्र छ। अनि अन्तर्क्रियाको सिकाइ, उनीहरूसँग हामीले कसरी बोल्ने, कसरी उनीहरूको कुरा हामीले सुनेर हामीले उनीहरूसँग कुरा गर्ने भन्ने त्यो अन्तर्क्रियाको बारेमा हामीले जानकारी पायौँ। अनि त्यसपछि तेस्रोमा चौथोमा समस्या पहिचान, भादा गाउँको सामाजिक, आर्थिक अनि सांस्कृतिक समस्याहरूको पहिचान गऱ्यौँ। अनि बोलाइ सिप, दोहोरो भाषा सञ्चार गर्ने सिपको विकास गऱ्यौँ। अनि थारू संस्कृतिको पहिचान, अनि घरमा आएका मानिसलाई पाहुना सरुवा उनीहरूले स्वागत गर्ने, सम्मान गर्ने त्यो कुराको सिकाइ भयो। अनि सबैभन्दा धेरै धेरै मान्ने पर्व यसको माघी रहेछ। यो समुदायमा अरू पर्व पनि मान्ने रहेछन्, त्योभन्दा पनि सबभन्दा बढी मान्ने माघी रहेछ। अनि प्रमुख व्यक्ति भलमान शाह प्रमुख व्यक्ति रहेछन्। उहाँको कार्यकाल 1 वर्ष रहेछ। अनि प्राकृतिक रूपबाट प्रभावित रहेछ। अनि स्वच्छ हावापानी, चारैतिर जङ्गलले घेरेको वातावरण रहेछ। धेरै जनसङ्ख्याहरू कृषिमा आबद्ध रहेछन्। अनि सहकार्यको बारेमा धेरै जानकारी, कसरी सहकार्य गर्ने, कसरी हामीले अगाडि बढ्नका लागि सानो सानो रकमबाट पनि हामी ठुलो रकममा गएर कुनै कार्य गर्न सक्छौँ भन्ने कुराको पनि सिकाइ भयो।
ओके, ल।